ल, मेरो एउटा पहिला तिमीहरूलाई क्वेसन, तिनवटा मध्ये इक्जाममा चाहिँ लेखेन भने कसरी थाहा पाउने, बाइनोमियल हो कि पोइजन हो कि त्यसपछि आएर नर्मल हो भन्ने, जसले भन्दा पनि हुन्छ, भनिदिन्छ प्रायः इक्जाम पोइन्ट अफ भ्यू, तर हामी रियल लाइफमा चाहिँ कुन डिस्ट्रिब्युसन युज गर्ने भन्ने कुरा कसरी थाहा पाउने होला? जसले भन्दा पनि हुन्छ।
त्यो नर्मली त सर नोमिनल हिजो पढेको त्यतिकै चिनिन्छ। अनि यो के भन्छ बाइनोमियल र पोइजनसमा, त्यो अब पोइजनसमा हामीहरूलाई रेट एनालाइसिस जस्तो केही टाइपकोहरू दिएको छ भन्दाखेरि हामी पोइजनसतिर लाग्छ। अनि त्यो भनेको त्यस्तै अब काउन्ट भन्नाले काउन्टेबल जस्तो रेट एनालाइसिस जस्तै सोध्यो भने हामीले पोइजनस जस्तो एज्युम गरेर गर्ने हो। अनि त्यो के भन्छ सक्सिडिङ, प्रोबाबिलिटी अफ सक्सिड अनि हुन्छ नि फेलुअर, त्यस्तो टाइपको दियो भने बाइनोमियलतिरबाट गर्ने होइन सर?
ल, अरू कोही? ठिक हो, ठिक त ठिक हो है, त्यही पनि अरू कोही मैले बुझाउँछु भन्ने छ भने भन। भन न, भन। अरू कसैले भन्नु ट्राई गर, एकजनाले ट्राई गर, भन।
त्यो डिस्क्रिट र कन्टिन्युसको टाइपको चाहिँ डिस्क्रिट चाहिँ उसमा लाउने 0 1 2 यस्ता दियो भने चाहिँ बाइनोमियल, अर्को 1.2 त्यसमा भने पोइजन हो कि?
हो कि नर्मल?
बाइनोमियल र पोइजन चाहिँ डिस्क्रिट भयो, नर्मल चाहिँ कन्टिन्युस भयो।
ठ्याक्कै। अनिल, रामकृष्ण, सौरभले तिनटाले भनेको उस्तै हो। रामकृष्णले अलिकति मिस्टेक गरेको पार्ट भनेको के भन्दा सौरभले क्लियर गरिदिइहाल्यो। एउटा भनेको तिमीले भनेको 1 2 3 आउनेवाला भनेको डिस्क्रिट हो। डिस्क्रिटभित्रमा चाहिँ बाइनोमियल पनि पर्छ, पोइजन पनि पर्छ। यदि रेन्जको कुरा गर्छौँ हामीले चाहिँ यतिदेखि यतिसम्म 1.1 1.2 को कुरा गर्छौँ भने त्यति बेला चाहिँ नर्मल डिस्ट्रिब्युसन भनेर हामीले सम्झिनु पर्यो। एउटा नर्मलको पार्ट भयो, त्यसपछि दोस्रो पार्ट भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा दोस्रो पार्ट भनेपछि हामीले भनेको डिस्क्रिट र डिस्क्रिट भन्ने छुट्यायौँ पहिला। नर्मल के अरे हाम्रो कन्टिन्युस हो कि डिस्क्रिट हो छुट्याइहाल्छौँ। अनि कन्टिन्युस हुने बित्तिकै हामी नर्मल डिस्ट्रिब्युसनतिर गइहाल्यौँ। त्यसपछि आएर हामी चाहिँ डिस्क्रिट भन्ने बित्तिकै पोइजन र बाइनोमियल भन्ने छ। नर्मल्ली हेर्नुपर्दा चाहिँ पोइजन कसरी डिराइभ भएको भन्दा चाहिँ बाइनोमियलकै अनि तरिकाले अगाडि डिराइभ भएको। त्यसले गर्दा कुनै कुनै मेथडलाई चाहिँ पोइजन नगरेर पनि बाइनोमियल गरे पनि टेन्ड्स टु इक्वल रिजल्ट आउँछ भनेर हामीले कता कता प्रुभ पनि गरेको थियौँ क्या सायद प्रोबाबिलिटीमा। तसर्थ डिस्क्रिट हुने बित्तिकै चाहिँ हामीले बाइनोमियल र पोइजन अहिलेसम्मलाई, अब तेस्रोवाला अहिले आउँछ, त्यो युज गर्छौँ। त्यो मध्येमा पनि हामीले चाहिँ यदि रेटवालाको कुरा अथवा कुनै प्रोपोर्सनलको कुरा त्यस्तो गरेको छ भने चाहिँ हामीले त्यति बेला चाहिँ पोइजन डिस्ट्रिब्युसन युज गर्छौँ भने अरू सबैलाई चाहिँ हामी बाइनोमियल तरिकाले गर्छौँ भनेर यसरी तिनवटा टाइपको सम्झिनु पऱ्यो अहिलेलाई है। त्यसपछि अहिले तिमीले त्यो ऊ त देखिरहेको छौ होइन ऊ चाहिँ?
Yes sir.
है। अब यो भनेको पनि हाम्रो बाइनोमियलै हो है, बाइनोमियलै हो भनेको मतलब 1 2 3 4 5 यस्तै भ्यालु लिनेवाला डिस्ट्रिब्युसन हो। तर यसलाई चाहिँ नेगेटिभ बाइनोमियल भन्छ अथवा पास्कल डिस्ट्रिब्युसन भन्छ। अब यो कस्तो हो भन्दा यो क्वेसनबाट हेरौँ। अब हेर, यो अघिको क्वेसन र अघि नै हामीले हिजो पढेको क्वेसन र क्वेसनको फरक तिमीहरूले छुट्याऊ है। योमा के भन्छ भन्दा एउटा टेक्निसियन अथवा हाम्रो कोही एउटा मान्छेले चाहिँ ट्राफिक साइन चाहिँ युज गर्नुपर्ने रहेछ, तिनवटा ट्राफिक साइन चाहिँ उसले गएर गाड्नुपर्ने रहेछ। भनेपछि अहिलेको अवस्थामा त सबै ट्राफिक साइन त सही कन्डिसनमा नहुन सक्छन्, स्टोरमा भएको मध्ये केही बिग्रेका हुन सक्छन्, केही कस्तो हुन सक्छन्। भनेपछि उसको पास्ट एक्सपिरियन्स अथवा अगाडिकोले के भन्छ भन्दा प्रायः जसो ऊ जाने बेलामा चाहिँ 60% चाहिँ ठिक कन्डिसनमा हुने र 40% प्रतिशतलाई चाहिँ केही मेन्टेनेन्स गर्नुपर्ने, कलरिङ उडेको हुनसक्छ अथवा चुच्चा चुच्ची बिग्रेको हुनसक्छ, त्यस्तो टाइपको हुने पाइएको रहेछ पहिला एक्सपिरियन्सले गर्दा। 60% चाहिँ जाने बित्तिकै लिने बित्तिकै युज गर्न मिल्ने टाइपको हुने रहेछन् भने चाहिँ 40%लाई चाहिँ केही न केही फर्मको रिपेयर, कसैलाई मेन्टेन, कसैलाई अनि पेन्टिङ गर्नुपर्ने, कसैलाई चुच्चो चाच्चो चाहिँ बनाउनु पर्ने टाइपको हुने रहेछ भनेको यो पास्ट एक्सपिरियन्स। अब हामीलाई सोधेको के भन्दा हामी स्टोरमा गयौँ, त्यहाँमध्ये 5वटा साइन थियो रेडी, त्यहाँ 5वटा मध्येबाट तेस्रो साइन हामीले युज गर्नेवाला भने पहिलो ल्याउँ, त्यो हेऱ्यौँ ठिक छ कि छैन चेक गऱ्यौँ, चेक गर्दा ठिक पायौँ अरे, दोस्रो हेर्छौँ, तेस्रो हेर्छौँ, यसरी हामीले गर्छौँ। त्यो गर्दा हामीले युज गर्ने तेस्रो साइन चाहिँ कहाँ भेटिन्छ भन्दा लास्ट चेकमा भनेको पाँचौँचोटि चेक गर्ने बेला भेटिने प्रोबाबिलिटी निकाल भनेको छ भने यो र पहिलाको क्वेसनमा फरक के छ, केही पत्ता लगाउँछौ?
यो क्वेसनमा ड्यामेजको के भन्छ, ड्यामेज दिया हुन्छ नेगेटिभ बाइनोमियलमा।
यसरी हेरौँ न, ड्यामेज भन्दा यसलाई अर्को तरिकाले पनि लिनु पऱ्यो। यो ड्यामेज मात्रै नभएर यो अरू तरिकामा पनि युज हुनसक्छ। जस्तै ट्राफिक रोड साइन भनेको छ भने चाहिँ अब साइडबाट चाहिँ अनि म्यान पावर एभाइलेबिलिटीको कुरा पनि गर्न सक्यो हामीले यहीमा होइन। हामीलाई चाहिँ म्यान पावर चाहियो र म्यान पावर चाहिँ टाइममा अफिस नआउने पनि हुनसक्छन्। त्यो बेलामा प्रोबाबिलिटी पहिलाको एक्सपिरियन्सले चाहिँ यति म्यान पावर चाहिँ टाइममा अफिस आउने तरिकाले पनि दिन सक्ला यो क्वेसन। त्यसले गर्दा ड्यामेज भन्ने पार्ट छोड, तर त्यो बाहेक अगाडि बढ नि त, के भन्दैछौ? र पहिले हिजोको र हिजोको बाइनोमियल र यसमा अलिकति मात्रै फरक छ, अलमोस्ट त्यही नै हो तर अलिकति मात्रै फरक छ, त्यो पत्ता लगाऊ। कोहीले कोहीले गेस गर न, गेस। अझ एउटा क्लु दिन्छु है त, लास्टको कुरा इफ पछि लास्ट चेक भन्ने सम्मकोले चाहिँ यसको डिफ्रेन्स दिन्छ, भनेको लास्ट सेन्टेन्सले चाहिँ यसको डिफ्रेन्स दिन्छ।
यो चाहिँ कस्तो भयो भने हुनै लाग्ने बिचमा गएर रङ भयो जस्तो पनि भयो नि त।
अलिअलि अलिअलि ट्र्याकमा ठिकै हो, तिमीले भन्न ठ्याक्कै त मिलेछ नि, तैपनि ट्र्याकमा गइरहेको छ। ल ठिक छ, अर्को कसले एकजनाले भन्दै थियौ,
यो धेरैवटा प्रोभाबिलिटी दिएर एउटा निकाल्ने हो कि यसमा, त्यसमा चाहिँ एउटा दिएर धेरैवटा निकाल्नु पर्छ।
कस्तो अरे एकचोटि फेरि भन त।
त्यसमा अब पाँचवटा अब साइन मध्ये एउटा निकाल भनेको छ, यतापट्टि चाहिँ अब एउटा प्रोभाबिलिटी दिएर अनि अब अरू निकाल्नु पर्छ नि।
त्यो पनि अलिअलि हुनलाई हो, तैपनि ठ्याक्कै होइन। अरू लेडिजहरूमा पनि कसैले यसो ट्राई गर। छौ नि होइन, छौ जस्तो लाग्छ के अरे, छौ। ल स्नेहा र प्रगतिमध्ये एकजना ट्राई गर्ने हो, मिल्नु नमिल्नु त आफ्नो ठाउँको कुरो भयो।
सर, यसमा चाहिँ बाइनोमियलमा चाहिँ नम्बर अफ अब्जर्भेसन चाहिँ जति पनि हुन पायो। अब यस नेगेटिभमा चाहिँ अब सक्सेस आइसके पछाडि नै अब छोडियो।
एउटा पोइन्ट सही पोइन्ट ल्यायो, ल ठिक छ। करिब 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 भन्दा पनि अलमोस्ट नै त्यस्तै हो है त्यो चाहिँ। अब हेरौँ है, अब योमा के भन्छ भन्दा यो हामीले चाहिँ क्वेसनमा टेक्निसियनले जतिसुकै भनोस् भनेपछि 5वटा साइन भनोस्, 10वटा साइन भनोस् अथवा 20वटै साइन भनोस्, यो त हामीले थोरै देखेका हौँ। भनेपछि 5वटा साइनको ठाउँमा चाहिँ 10वटा साइन छ भनेर भने पनि हामीले कति बेलासम्म गरिरहेको छौँ भन्दा हाम्रो अब्जेक्टिभ भनेको त 3टा ट्राफिक साइन पाउने हो। पहिलो एउटा ट्रायल, दोस्रो ट्रायल, तेस्रो ट्रायल, तेस्रोमै 3टा पाउने भन्यो भने तेस्रोमै छोडिदिन्छौँ हामी। 5वटामा पायौँ भने 5वटैमै छोडिदिन्छौँ, 4वटामा पायौँ भने 4वटैमै छोडिदिन्छौँ। भनेपछि यो कति बेलासम्म ट्रायल गरिराख्ने अथवा कति बेलासम्म गरिराख्ने भन्दा जति बेलासम्म चाहिँ हामीलाई चाहिएको सक्सेस हामीले पाउँदैनौँ। भनेको लास्ट ट्रायल भनेको जहिले पनि यसमा सक्सेस हुन्छ। अघिकोमा सक्सेस, माथिकोमा हामीले सक्सेससँग कुरा गरेका थिएनौँ, यति हुने प्रोबाबिलिटी कति हुन्छ भन्ने सोध्छौँ, सकिन्थ्यो। यसलाई के भनेछ भने त्यहीलाई अलि मोडिफाई गरेर कतिवटा ट्रायल गर्ने भन्ने कुरा हामीले केमा डिपेन्ड हुन्छ भन्दा नम्बर अफ सक्सेसमा डिपेन्ड हुन्छ। त्यो चाहिँ हामीले एकदमै सम्झिनु पऱ्यो। भने यसले घुमाएर के सोध्छ भन्दा यतिवटा कति ट्रायल गर्ने भन्ने यसमा डाटा कहीँ दिएको हुँदैन। यो कतिवटा गर्ने भन्दा चाहिँ जतिचोटि चाहिँ हामीले चाहिँ लास्टचोटि हामीलाई चाहिएको सक्सेस पाउँदैनौँ त्यति बेलासम्म गरिराख्ने। भने तेस्रो 3टामा पायौँ भने 3टामा छोड्ने, 4वटामा पायौँ भने 4वटामा छोड्ने, 5वटामा पायौँ भने पनि 5वटामा छोड्ने। यसरी यसले सोधेको भन्ने कुरा सबभन्दा पहिलो सम्झिनु पऱ्यो। भने चाहिँ यसको मेजर डिफ्रेन्स भनेको नै यसको इन कति बेला हुन्छ भन्दा जब लास्ट ट्रायल चाहिँ हाम्रो सक्सेस हुन्छ, त्यो सक्सेस भएपछि हामी इन गर्छौँ। हामीलाई चाहिएको सक्सेस पुरा हुने बित्तिकै पहिलोमा हाम्रो फेल भयौँ रे, पहिलो ट्राफिक साइन लिन गएको थियौँ गलत रहेछ, युज गर्न मिलेन। दोस्रो लिन गएको थियौँ त्यो पनि गलत रहेछ, युज गर्न मिलेन। तेस्रो ठिक छ, चौथो ठिक छ, पाँचौँ ठिक छ भने पनि सक्सेस भयो। पहिलो ठिक छ, दोस्रो ठिक छ, तेस्रो र चौथो खतम थियो, पाँचौँ ठिक छ भने पनि हामीले खोजेको जस्तो भयो। पहिलो ठिक छ, दोस्रो ठिक छैन, तेस्रो ठिक छ, चौथो ठिक छैन, पाँचौँ ठिक छ भने पनि के भयो भन्दा यो हाम्रो चाहिँ हाम्रो लागि सक्सेस भयो।
यसरी हामीले खोजेको तरिकाले गरेको हुन्छ र लास्ट ट्रायल चाहिँ हामीलाई चाहिने मेजर सक्सेस हुन्छ भनेर यसरी छोड्यौँ हामीले। भनेपछि यसमा र अघिकोमा डिफ्रेन्स भनेको यसको लास्ट ट्रायल हामीलाई चाहिने सक्सेस पुरा हुन्छ अनि छोड्छौँ। करिब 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 केही बुझे जस्तो भयो?
सर यो छ नि हाम्रो छ नि, यो चेक गर्दाखेरि छ नि, चेक गर्दाखेरि चाहिँ मानौँ फर्स्टमा पनि हाम्रो चेक ठिक भयो, फर्स्टमा सेकेन्डमा थर्डमा चेक गर्दा तिनटै ठिक भयो होइन?
हजुर।
ठिक भयो भने त्यतिखेर तिनवटा चेक गरेका छौँ भनेपछि त्यतिखेर नम्बर अफ अब्जर्भेसन त 3 हुने भयो होइन र?
हो, त्यही भन्दैछु। अब योमा चाहिँ एन भन्ने कुरा जुन एन हामीले लेख्थ्यौँ नि, एन भन्ने कुरा चाहिँ डिफ्रेन्ट हुने भयो के। यो क्वेसनको लागि एउटा हुने भयो, यही क्वेसनलाई अलिकति मात्रै मोडिफाई गऱ्यो भने एन फरक हुने भयो। त्यसले गर्दा हामीले योमा नम्बर अफ ट्रायल भन्ने कुरा चाहिँ अघि यो क्वेसनमा चाहिँ what is the probability that third sign which is ready for immediate use is found in last check भनेको छ होइन अहिले। भनेपछि नम्बर अफ अब्जर्भेसन चाहिँ 5 हुने भयो है, त्यो 5 हुने
ए हजुर हजुर, यसमा चाहिँ 5 हुने भयो। यो चाहिँ अब लास्टको चेक गर्दाखेरि चाहिँ त्यो चाहिँ ठिक छ भन्ने कुरा भएर चाहिँ 5 हुने भयो।
एकदम। In third check immediately, in third check भनेको भइदिए चाहिँ हाम्रो के हुने भन्दा माथि 5वटा ट्राफिक रोड साइन भए पनि 5 हुन्थेन यान, थर्ड चेकमै तिनटै सक्सेस, पहिलो पनि करेक्ट, दोस्रो पनि करेक्ट, तेस्रो पनि करेक्ट भने यान भनेको 3 हुने रहेछ तिमीले भनेको तरिकाले है। भनेपछि यसरी हाम्रो चाहिँ नम्बर एन भन्ने कुरा चाहिँ लास्टको यो डाटाबाट आउँछ, जसलाई चाहिँ हामीले एन भनेर रिप्रेजेन्ट गर्दैनौँ। यसलाई कसरी गर्छौँ भन्ने पार्ट भयो। भने कति बेला युज हुन्छ भन्दा जब चाहिँ हामीले खोजेको सक्सेस लास्ट चेकमा, लास्ट चेक भनेको मतलब फेरि यो पाँचैलाई लास्ट भनेको होइन, तेस्रो चेकमा भन्यो भने त्यो तेस्रो चेक लास्ट चेक भयो। भने यसरी हामीले खोजेको सक्सेस चाहिँ पाउने बित्तिकै हामी इन गर्छौँ। तिनवटा सक्सेस चाहियो त तिनवटा सक्सेस हुने बित्तिकै हामी छोड्छौँ। 5वटामा भयो भने 5वटामा छोड्छौँ, 4वटामा भयो भने 4वटामा छोड्छौँ, तिनटैमा भयो भने तिनटैमा छोड्छौँ। यो लास्ट हामीलाई चाहिएको सक्सेस कति बेला हामीले कति बेला नम्बर अफ ट्रायल छोड्छौँ भन्दा जब हामीलाई चाहिने सक्सेस छोड्छौँ। अनि यसरी तिमीहरूले यो क्वेसन बुझ्नु पर्यो, ठिक छ?
ठिक छ सर, ठिक छ।
अब हेरौँ है। अब म अलिकति सजिलोको लागि कतै किताबमा एन एन लेख्छ, मैले चाहिँ 4वटा लेखेँ माथिको टर्म। पी भनेको के हो अरे?
Probability of success
Probability of success है। भनेपछि प्रोबाबिलिटी अफ सक्सेस अहिलेको लागि कति हो
0.6 होइन,
है?
अहिलेको लागि
त्यही भनेपछि उसको पास्ट एक्सपिरियन्स अनुसार 60% साइन इमिडिएटली युज गर्न मिल्ने टाइपका रहेछन्।
त्यो
भनेपछि 60% त प्रोबाबिलिटी हो नि। भनेपछि यहाँबाट प्रोबाबिलिटी अफ सक्सेस दिएको छ 60% भनेर बुझ्नु पर्यो।
हो
अब यो 40% नलेखेको भइदिए पनि हामीले प्रोबाबिलिटी अफ फेलियर भनेको के हो? 1 माइनस 60%,
14
1 माइनस
100 माइनस 60% इक्वल्स टु 40% हो नि है। पी र क्यू पहिलाकै टर्म हो, पहिलाकै तरिकाले ल्याउँ हामीले सक्यो यो एउटा पार्ट। अब हामीलाई यहाँ माथिको फर्मुलामा हेर्छौँ भने एक्स र आर भन्ने दुईटा टर्म हामीले लिनु पर्यो। एक्स र आर दुईटा टर्म हामीलाई एकदमै चाहिने टर्म हो, जसलाई चाहिँ हामी टोटलमा एक्स प्लस आरलाई चाहिँ एन पनि भन्छौँ। भनेपछि कति किताबमा चाहिँ माथि एक्स प्लस आरको ठाउँमा एन पनि लेखेको पाइन्छ, त्यसले गर्दा एक्स र आर छुट्टा छुट्टै लेख्न बुझौँ पहिला। अब एक्स र आर भनेको के भन्दा पहिलो पार्ट हामी केमा गऱ्यौँ, यो क्वेसनमा पहिलो प्रोबाबिलिटी पी र क्यूको कुरा गऱ्यौँ। पी भनेको 0.6, क्यू भनेको 1 माइनस 0.6 गरेर 0.4 भयो। अब नम्बर अफ अब्जर्भेसन भनेको एक्स प्लस are हो। आर भनेर आरलाई कसरी डिफाइन गर्यो भन्दा कतिवटा सक्सेस हो त भनेर डिफाइन गर्यो है। तिमीले सक्सेस कतिवटा डिफाइन गर्यो, एक्स भनेको फेलियर कतिवटा भनेर डिफाइन। यो क्वेसनमा सक्सेस कति हो, सक्सेस कतिवटा छ नि त?
पाँचवटामा कतिवटा
फेरि सुन है, एक्स र आर भन्ने दुईवटा टर्म छ, त्यो
कतिमा सक्सेस भएको
आर भने तिनवटा होला,
जसरी बुझे पनि हुन्छ। तिमी एक्स र आरलाई, एक्सलाई सक्सेस मानेर सक्सेस ट्रायल माने पनि भयो, आरलाई फेलियर ट्रायल माने पनि भयो, जसरी माने पनि भयो। अहिलेलाई हामी के गरौँ भन्दा आरलाई सक्सेस ट्रायल मानौँ। कतिवटा सक्सेस ट्रायल छ यहाँ?
तिनवटा।
तिनवटा।
तिनवटा। किन भन्दा हामीलाई चाहिएको सक्सेस कतिवटा भन्दा तिनवटा चाहिएको। टेक्निकल क्वेसनमा जुन सोधेको हुन्छ नि, a technical need to fix 3 traffic sign भनेको हामीलाई तिनवटा सही ट्राफिक साइन चाहिएको। भनेपछि तिनवटा ट्राफिक साइन सही चाहिएको भन्दा त्यो पहिलोमा आओस्, दोस्रोमा आओस्, तेस्रोमा आओस्, अथवा पहिलोमा तेस्रोमा पाँचौँमा आओस्, अथवा पहिलोमा चौथोमा पाँचौँमा आओस्, जताबाट आए पनि हाम्रो चाहिँ तिनवटा सक्सेस छ नि यहाँमध्ये तिनवटा सही साइन छ। त्यसले गर्दा हामीले अहिलेलाई are equals to 3 मानौँ है। त्यसपछि यहाँ अनि एक्स इक्वल्स
सर? आरएक्स
भन
सर, त्यो 3 भनेको आर मान्ने हो कि एक्स मान्ने हो सर?
भन भन हामीले यसमा के गर्छौँ भन्दा एक्सलाई हामीले उसलाई के कसरी डिफाइन गरेछौँ भन्दा R is a number of success भनेर आरलाई डिफाइन गरेछौँ। आर भनेको नम्बर अफ सक्सेस मानेछौँ, एक्स भनेको नम्बर अफ फेलियर मानेछौँ। त्यसले गर्दा आरलाई चाहिँ हामीले के मान्नु पर्यो भन्दा नम्बर अफ सक्सेस मान्नु पर्यो। अहिलेको लागि आर भनेको 3 भयो।
हजुर।
यदि तिमीले त्यसलाई क्वेसनमा डिफाइन गरेर चाहिँ आरको ठाउँमा एक्सलाई चाहिँ नम्बर अफ सक्सेस मान्छौ भने यो क्वेसनको ठाउँमा आरको ठाउँमा एक्स हुने भयो, आर माइनस वानको ठाउँमा एक्स हुने भयो। अहिले फर्मुला अहिले हामीलाई एक्स हुने भयो अनि यो एक्सको ठाउँमा चाहिँ आर हुने भयो, त्यो डिफ्रेन्स हुने भयो। तर मोटामोटी अहिलेलाई चाहिँ हामीले आरलाई नम्बर अफ सक्सेस मानेछौँ है। अनि नम्बर अफ फेलियर कति हुन्छ त?
त्यसो भए त 2 हुने भयो।
ठिक छ है। नम्बर अफ फेलियर भनेको कति हुँदैछ भन्दा टोटल योमा चाहिँ दुई, यो केसमा 2, किन भन्दा पाँचौँ चेकमा चाहिँ हामीले तेस्रो सक्सेस भेटाउँछौँ भने चाहिँ पहिलो राइट, दोस्रो राइट, तेस्रो रङ, चौथो रङ भएर पाँचौँमा राइट पनि भेटाएको हुनसक्छ, अथवा पहिलोमा राइट, दोस्रोमा रङ, तेस्रोमा राइट, चौथोमा रङ, पाँचौँमा राइट पनि भेटाएको हुनसक्छ। पाँचवटा लास्ट चेक भनेको हुनाले पाँचवटा हामीले गर्नु पर्यो र पाँचौँमा चाहिँ हामीले खोजेको भेटेको हुनाले चाहिँ 5 माइनस कति भयो भन्दा 3 भयो, त्यसले गर्दा 2 आयो। तर यो क्वेसनमा के भनेको भए त यो 5को ठाउँमा 10 ट्राफिक साइन छ अरे स्टकमा, इन 6 चेक भनेको भए त के हुन्थ्यो? क्वेसन फेरि सुन है। अनि स्टोरमा 10वटा ट्राफिक साइन छ अथवा रोड साइन छ, जसमध्येमा 3टा चाहिएको हामीलाई र तेस्रो ट्राफिक साइन जुन रेडी टु युज छ त्यो चाहिँ हाम्रो छैटौँ चेकमा भेटिन्छ अरे भने त्यो बेलामा चाहिँ एक्स कति हुन्छ?
6 minus 3
x 3 नै हुनुभयो होइन?
कति?
3 होला,
3 3।
3 हुन्छ।
3 हुन्छ है। भनेपछि हाम्रो नम्बर अफ ट्राफिक साइन कतिवटा छ स्टोरमासम्म मतलब भएन, हामीलाई केसँग मतलब हुन्छ भन्दा अन्तिम ट्रायल सक्छ भने तेस्रो sign which is ready to use is found in 6 check भनेपछि एक्स टोटल हामीले कतिवटा चेक गऱ्यौँ? 6वटा चेक गऱ्यौँ। 6वटा मध्येमा हामीलाई चाहिएको सक्सेस कतिवटा थियो? 3टा ट्राफिक साइन चाहिँ सही कन्डिसनमा हुनुपर्थ्यो, 3टा सक्सेस थियो भने फेलियर कति भयो भन्दा 3टा फेलियर भने पहिलो ठिक पायो, दोस्रो बेठिक पायो, तेस्रो बेठिक पायो, चौथो बेठिक पायो, पाँचौँ र छैटौँ चेक ठिक पायो भने चाहिँ यहाँ कति छ? पहिलो, पाँचौँ र छैटौँ 3टा ठिक, 3टा बेठिक रहेछ। अथवा पहिलो ठिक छ, दोस्रो ठिक छ, तेस्रो, चौथो, पाँचौँ बेठिक छ र छैटौँ ठिक छ। त्यो गरे पनि के छ भन्दा 3टा ठिकवाला छ, 3टा सक्सेस छ, 3टा चाहिँ फेलियर छ। यसरी चाहिँ हामीले के हेर्नु पर्यो भन्दा नम्बर अफ एन भन्ने कुरा यहाँ 10 देखोस्, 15 देखोस्, 20 लेखोस्, त्योसँग मतलब भएन कि हामीले कतिवटा चेक गर्ने हो त भने it's in last check भनेको हुनाले अहिले यहाँनिर 5 जस्तो देखियो, तर हामीले इन 7 चेक भनेको भए एन 7 हुन्थ्यो, यहाँको 10 15 भएको मतलब हुन्थेन। इन 6 चेक भइदा 6 हुन्थ्यो, इन 10 चेक भइदा बल्ल हामी 10 लिन्थ्यौँ। भनेपछि यसरी हामीले एक्स र आर लिनु पर्यो। ठिक छ, एक्स र आर बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
बुझ्यो है। भनेपछि अब त्यसपछि अब हामीसँग चाहिँ प्रोबाबिलिटीको तरिकाले गरेको पहिला हामीले कसरी गरेको छौँ भन्दा सिम्पल यो गरेको थियौँ होइन, n factorial, n factorial, x factorial, n minus x factorial गरेको थियौँ होइन।
बुझ्यो सर।
त्यही सेम तरिकाले नै यही फर्मुला तरिकाले युज गरेर हामीले करिब करिब निकालेको पार्ट भनेको यही। योमा चाहिँ एक्सको ठाउँमा एन फ्याक्टोरियल ठाउँमा यो -1 भनेर चाहिँ ट्रायल गर्ने बेला उनीहरूले धेरै हिट एन्ड ट्रायलबाट निकालेको फर्मुला भयो, जसमा चाहिँ एक्स प्लस are हामीले निकालिहाल्यो, जसलाई चाहिँ एन लेख्न पायौँ हामीले। त्यसपछि एन माइनस वान पनि लेखेको पाइन्छ भने चाहिँ यो फर्मुला एक्स पनि तिमीलाई थाहा छ, आर पनि तिमीलाई थाहा छ, त्यसपछि प्रोबाबिलिटी अफ सक्सेस पनि थाहा छ, प्रोबाबिलिटी अफ फेलियर पनि थाहा छ। भनेपछि त तिमीले त प्रोबाबिलिटी निकाल्न सकिहाल्छौ। ल निकाल त। कुनै एउटा नम्बर अफ ट्राफिक साइन के अरे उसले चाहिँ साइडमा लगेर हाल्नुपर्ने छ। अब ट्राफिक साइन टाइपकै आउँछ भन्ने छैन, अरू टाइपले पनि आउला। अब छुट्याउने कसरी भन्दा लास्टमा हामीले पढ्ने बेला प्रोबाबिलिटी अफ सक्सेस दिन्छ केमा पनि भन्दा नर्मल बाइनोमियलमा पनि प्रोबाबिलिटी अफ सक्सेस दिन्छ, त्यो र योको almost same probability of success दिने कुरामा। नम्बर अफ डाटा भनेको कतिवटा साइन छ अथवा के छ भन्ने कुरा देला, नम्बर एन दिन्छ, त्यो माथि प्रोबाबिलिटीमा पनि त्यही दिन्छ बाइनोमियलमा, योमा पनि त्यही दिन्छ। तर दुइटाको डिफ्रेन्स माथि सिम्पल बाइनोमियलमा के भन्छ भन्दा what is the probability of having this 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 भन्छ, सक्यो। भनेपछि what is the probability having to get 3 correct sign from 5 sign in traffic store भनेर भन्ला। त्यो भन्यो भने नर्मल बाइनोमियल थियो। तर यो क्वेसनमा के भन्दा तिनवटा ट्राफिक साइन युज गर्ने र अन्तिम चेकमा पाउने अथवा चौथो चेकमा पाउने अथवा तेस्रो चेकमा पाउने भनेर सोध्यो भने त्यो चाहिँ हामीले बुझेको चाहिँ अहिलेको जुन गरिरहेको छौँ त्यो हिसाब हो भन्ने बुझ्नु पऱ्यो भने Third sign which is ready to use भनेर मात्रै पाइन्छ भनेर मात्रै सोध्यो भने नर्मल बाइनोमियल भयो यही क्वेसनलाई। तर यही क्वेसनमा चाहिँ घुमाएर चाहिँ तेस्रो sign ready to use on something check, fourth check, fifth check, six check अथवा नाइन चेक ट्राफिक साइन बढी छ भने यस्तो लेख्यो, अनि यति चेकमा पाइने उति चेकमा पाइने भनेर लेख्यो भने चाहिँ हामीले गर्न लागेको आजको वाला हिसाब हो भनेर बुझ्नु पर्यो। केही पनि भनेन नर्मल बाइनोमियल भन्यो भने चाहिँ हामीले चाहिँ बुझेको वाला नेगेटिभ बाइनोमियल भन्ने बुझ्नु पर्यो अथवा पास्कल बाइनोमियल। भनेपछि योमा प्रोबाबिलिटी अफ सक्सेस चाहियो, पी भनेको 60% साइन रेडी टु युज गर्न मिल्ने रहेछ भने प्रोबाबिलिटी अफ सक्सेस दियो। फेलियर भन्ने दियोस् नदियोस् हामीलाई मतलब होइन, 1 माइनस त्यो गरेर प्रोबाबिलिटी अफ फेलियर निकाल्छौँ। अब काम लाग्ने भनेको हामीलाई एक्स र आर है। अब हामीले प्रायः जसो एक्स भनेको क्वेसनमा दिएको भनेर सम्झिन्छौँ सबैको लागि। अब योमा किन भन्दा क्वेसनमा दिएको त नम्बर अफ ट्रायल सँगसँगै नम्बर अफ फेलियर कति हुन्छ भन्ने पनि क्वेसनमा दिएकै कुरा हो। तसर्थ अहिलेको लागि एक्स र आरमा डिफ्रेन्स भनेको एक्स भनेको चाहिँ सक्सेसको नम्बर हो भने चाहिँ अहिलेको लागि तिनवटा रोड साइन चाहिने छ, त्यो हामीले पत्ता लगाउनु पाउनुपर्छ पाँचवटा साइनबाट। त्यो सक्सेसको भ्यालु कति भन्दा तिनवटा रोड साइन चाहिएको नि हामीलाई, त्यसलाई तिनवटा रहेछ आरको भ्यालु भन्ने एउटा सम्झिनु पर्यो। अब एक्स कति भन्दा यो नम्बर पाँचको 5 माइनस अघि भनेको 3 होइन, यो क्वेसनमा मिलेको छ, 5 माइनस 3 गरेर मिलेको छ। तर यो 5को ठाउँमा 10 ट्राफिक साइन 10 रोड साइन भनेर भन्यो अरे भने त्यो बेला 10 माइनस 3 गर्न पाइँदैन हामीले कहिले पनि, त्यो सम्झिनु पर्यो। त्यो बेलामा कतिबाट घटाउने हो भन्दा what is the probability भन्नेको वालाको चाहिँ 8 लास्ट चेक भनेको, लास्ट चेक भनेको अहिलेको लागि 5 हो, तर मानव यहाँ 10 छ र 8 6 चेक भनेको भइरह यो 6 माइनस 3 घटाउने हो भनेको यहाँ कतिौँमा चाहिँ हामीले खोजेको सक्सेस पाइन्छ भनेर हामीले खोजेको सक्सेस घटाउने हो भने त्यसमा नम्बर अफ कति ट्राफिक साइन छ अथवा नम्बर अफ अब्जर्भेसन छ मतलब भएन कि हामीलाई चाहिएको सक्सेसको लागि गरेको ट्रायलसँग मतलब भयो भने योमा लास्ट चेक भनेकै पाँचौँ चेक थियो र 5 माइनस 3 गऱ्यौँ, तर 5को ठाउँमा यहाँ 10 भएर यहाँ 6 चेक भनेको भएर 6 माइनस 3 गर्छौँ भने यसरी हामीले एक्स पनि निकाल्न सक्छौँ। एक्स निकाल्यौँ हामीले, त्यसपछि आर निकाल्यौँ, प्रोबाबिलिटी निकाल्यौँ भने के गर्न सक्छौँ भने यसरी हामीले त्यो पार्टमा के गर्यौँ भन्दा फर्मुलामा राख्यौँ। फर्मुलाबाट हामीले चाहिँ के निकाल्यौँ भन्दा पाँचौँ चेकमा चाहिँ हामीले खोजेको सक्सेस पाउने प्रोबाबिलिटी भनेको कति रहेछ भन्दा 0.2 रहेछ। अब यसको फिजिकल मिनिङ के त कसैले बुझाउन सक्छौ? कोहीले यो 0.2 हो भनेपछि 0.8 भन्ने भ्यालु 1 माइनस 0.2 गऱ्यौँ, त्यो 0.8 आउँछ अरे, त्यो भनेको कस्तो होला? कसैले क्वेसन त बुझ्यो है?
बुझियो सर, क्वेसन त बुझियो।
यसो अलिकति लजिकल मिनिङ, यो 0.2 अथवा 20% प्रोबाबिलिटी भनेको के रहेछ भन्दा पाँचौँ चेकमा चाहिँ हामीले खोजेको सक्सेस पाउने प्रोबाबिलिटी हो।
लजिक।
अनि 0.8 भनेको कस्तो होला त?
80% चान्स छ भने पाउने चान्स चाहिँ 80% छ भने होइन त?
कस्तो कस्तो चान्स?
खोइ सर।
अरू कोहीले?
त्यो पाँच पटकमा चेक गर्यो भने 80% पाउने चान्स हुन सक्छ यसको।
त्यो पनि ठिकै छ। अरू ठ्याक्कै मिलेको चाहिँ छैन है कुनै पनि।
फेरि भन्नु सर, क्वेसन के हो?
क्वेसन भनेको त्यहाँ 0.2 आयो नि तिम्रो सबैको भ्यालु, त्यो 0.2 आएको भनेको चाहिँ हामीले पाँचौँ ट्रायलमा चाहिँ हामीले खोजेको सक्सेस पाउने प्रोबाबिलिटी हो भने चाहिँ हामीले पाँचौँमा गएर तेस्रो राइट साइन भेटिने प्रोबाबिलिटी हो। 0.2बाट 1 total probability 1 minus 0.2 घटाउँदा 0.8 आयो भने 80% प्रोबाबिलिटीले के जनाउँछ? 80% कस्तो हुने प्रोबाबिलिटी चाहिँ 80% हो त?
फिफ्थभन्दा बढी ट्रायलमा आउनु त्यो सक्सेस हुन सक्ने प्रोभाबिलिटी।
कसो अरे?
त्यो फिफ्थ चेकमा हाम्रो आयो, सक्सेस आयो नि त। फिफ्थदेखि होइन, फिफ्थमा सेभेन्थ, एट्थ कति धेरैवटा चेकमा चाहिँ प्रोभाबिलिटी आउन सक्ने, सक्सेस हुन सक्ने प्रोभाबिलिटी चाहिँ 0.8 हुन्छ।
हल्का मिल्न सुरु भयो अब।
वानदेखि फोरसम्मको होला नि, 0.8 भन्ने प्रोभाबिलिटी।
1देखि 4सम्मको भनेको पनि अलिअलि अलिअलि त्योबाट सौरभको र तिम्रो मिक्स गर्दै जानुपर्छ, सुदर्शन र तिम्रो मिक्स गर्दै जानुपर्छ। ल ठिक छ। अरू अझै अलिकति बाँकी छ। अरू अरू अरू
Third sign is ready for quantity at last fifth check is
अरू छैनन्? ल सुन है त। यो भनेको मतलब अघि एकचोटि शिशिरले हो कि कसले भन्दैछ सुरुमा, मानौ यो कसरी पनि पाउन सक्छ भन्दा हामीलाई खोजेको त तिनवटा सक्सेस खोजेको, पहिलो सक्सेस, दोस्रो सक्सेस, तेस्रो सक्सेस पनि हुनसक्छ नि होइन? सक्छ नि। पहिलो सक्सेस, दोस्रो सक्सेस, तेस्रो फेलियर, चौथो सक्सेस पनि हुनसक्छ। अथवा हामीले खोजेको मात्रै कहिले कहिले एक्सट्रिम प्रोभाबिलिटी पो त्यो हो, 100 सधैँ चाहिँ अनि पाँचवटामा तिनवटा मिलेकै हुनुपर्छ भने छैन नि। अनि पहिलो सक्सेस, दोस्रो सक्सेस, तेस्रो फेलियर, चौथो फेलियर, पाँचौँ फेलियर पनि हुनसक्छ भने चाहिँ यो 0.8ले के जनाउँछ भनेको कि त्योभन्दा अगाडि नै चौथोमै हामीले खोजेको तिनवटा सक्सेस पाउने अथवा तेस्रोमै हामीले खोजेको तिनवटा सक्सेस पाउने अथवा पाँचवटा ट्रायल गर्दा पनि हामीले खोजेको तिनवटा सक्सेस नपाउने प्रोभाबिलिटी भनेको 0.8 हुन्छ भनेर बुझ्नु पर्यो। बुझ्यौ? जस्तै हामीले त्योमा एकजनाले भनेको चाहिँ 5, 6, 7, 8 भनेको छौ होइन, त्यो भनेको मतलब हामीले खोजेको सक्सेस पाँचवटामा पनि पाइएन अरे। पाँचवटा ट्रायल गर्दा पहिलाको प्रोभाबिलिटी अनुसार त पाउनु पर्ने थियो तिनवटा सक्सेस, किन 60% छ, तर कहिले कहिले त हुन्छ भन्ने छैन भने पाँचवटा ट्रायल गर्दा चाहिँ दुईवटा सक्सेस मात्रै पाइयो, तेस्रो खोजेको सक्सेस पाइएन भने पनि त्यो पनि हाम्रो यो बाहेकको अरू 80%मा पर्यो। वा तिनवटा ट्रायल गर्नेमै पहिलो तिनवटामै तिनवटा सक्सेस पाइयो भने पनि पाँचवटा ट्रायलसम्म जानु पर्थेन भने त्यो पनि प्रोभाबिलिटीमा पर्यो। चारवटा ट्रायलसम्ममा पाइयो, पाँचवटा ट्रायलमा जानु परेन भने पनि त्यो पनि पर्यो भने चाहिँ पाँचवटा ट्रायलभन्दा कममै हामीले खोजेको सक्सेस पाइयो भने अथवा पाँचवटा ट्रायलसम्म हामीले खोजेको सक्सेस पाइँदै पाइएन भनेको प्रोभाबिलिटी भनेको 0.8 हो भनेर दिमागमा राख्नु। ठिक छ, यो बुझ्यौ? इक्जाममा केही लेख्नु पर्दैन तर बुझ्नु पर्यो। बुझ्यो कि बुझेनौ?
बुझ्यो सर, बुझ्यो।
बुझ्यो है। विश्व अलिअलि अलिअलि त्यो हिसाबवाला पार्ट केही भयो, प्र्याक्टिस गर है।
मैले गरिरहेको छु सर।
ल गुड, त्यो गर्दै गर, हामी अर्कोमा जाँदै गर्छौँ। सजिलो, अब सबैभन्दा छोटो, सबै इक्जाममा आइहाल्यो भने एकदमै छोटोबाट यस्तो पनि आउँछ भन्ने टाइपको क्वेसन हो है यो चाहिँ अन्तिमवाला। अहिलेसम्मकोमा फेरि भनेको छ पोइजन, बाइनोमियल र नर्मल डिस्ट्रिब्युसन एकदमै इम्पोर्टेन्ट। आजको पनि कहिले कहिले सोधेको पाइन सक्छ, यो पनि एकचोटि झुक्किएर सोधेको छ सोध्न त, त्यही पनि हेरौँ है। अब यो भनेको अब हामी आउँदैछौँ भनेको चाहिँ केमा आयौँ भन्दा अघि भनेको पार्टबाट चारवटा टाइप है अहिलेसम्म हामी नर्मल भनेको हाम्रो अनि एउटा रेन्जको कुरा गर्दैछौँ नर्मल, पोइजन भनेपछि रेटको कुरा गर्दैछौँ पोइजन्स, त्यसपछि आएर हामीले चाहिँ के गर्दैछौँ भन्दा दोस्रो पार्ट भनेपछि बाइनोमियल र नेगेटिभ बाइनोमियलको डिफ्रेन्स भनेको बाइनोमियलमा यति औँ ट्रायलमा उति औँ ट्रायलमा भन्ने कुरा गर्दैन, जस्ट निकाल मात्रै भन्छ त्यो बाइनोमियल। अन्तिम ट्रायलमा हामीले खोजेको सक्सेस पाउँछौँ अथवा पाँचौँ ट्रायलमा हामीले खोजेको सक्सेस पाउँछौँ, आठौँ ट्रायलमा हामीले खोजेको सक्सेस पाउँछौँ भन्ने तरिकाले दिन्छ भने अघिको वाला पार्ट भने यसरी हामीले चारवटा पार्ट पढ्यौँ। र पाँचवटा चाहिँ पाँचौँमा हाम्रो के छ भन्दा नेगेटिभ एक्सपोनेन्सियल भन्ने छ। भनेपछि एक्सपोनेन्सियल भन्ने बित्तिकै ईको पावर भन्ने दिमागमा राखिहाल्नु है एउटा पार्ट। अब यो भनेको यी दो एक्जाम्पलमा हाम्रो ट्रान्सपोर्टेसनको हिसाब देखाए पनि म पर्टिकुलरली चाहिँ यसको युज ठ्याक्कै गरेको छैन अहिलेसम्म है। अहिलेका चारवटा मेथड चाहिँ मोटामोटी कहिले कहिले रियल लाइफमा युज हुन्छ, यो वाला चाहिँ हामीले प्रायः जसो गरेको चाहिँ पाउँदैनौँ है, त्यो भएको हुनाले पनि हो। अब हामीले योमा के गर्छौँ भन्दा यो नेगेटिभ एक्सपोनेन्सियल भन्ने बित्तिकै कुन टाइपको हो भन्दा यो रेन्जको कुरा गर्यो। पहिला मैले तिमीलाई एउटा टर्म सोधेँ अनि त्यसपछि भित्र जान्छु। यो हेडवे भनेको के हो? हेडवे इङ्ग्लिस त होइन है, हेडवे भनेको के हो?
त्यो हेडवे भने दुईटा गाडी बिचको डिस्टान्स त्यो सेकेन्डमा हुन्छ कि के?
हो र?
हो, त्यो सेकेन्डमा हुन्छ। यसको युनिट
त्यही हो त। अरूले
हेडवे भने अगाडि लाग्ने, अगाडि लाग्ने।
त्यो टाइम कुनै एउटा पोइन्टमा हाम्रो भेहिकल गइसकेपछि त्यो पोइन्टमा अर्को भेहिकल आउनु लाग्ने टाइम भनेको चाहिँ हेडवे हो।
अनि डिस्टेन्स भनेको के हो त?
त्यो डिस्टेन्स भनेको त्यो स्पेस हेडवे के स्पेस हो कि के थियो त्यस्तै।
ल ठिक छ, खुसी लाग्यो है, यो धेरै जसोले बिर्सेर।
स्पेस के थियो?
ठिक छ, तिमीले भनिसक्यो त्यो राइटै हो। अनि यसो के विचार गर्नु भन्दा तिमीले जस्ट चेन्ज गर्न खुसी लाग्यो भने सरले चाहिँ यसो गरेर हो र भनेर सोध्यो भने होइन कि क्या हो भनेर हामीले भनेको एन्सर चेन्ज गर्छ, त्यो नगर्नु। कुनै कुरामा कन्फिडेन्ट छौ भनेपछि यसरी नै गर्ने, पछि भाइभा लिँदा अथवा फाइनल कुनै जब इन्टरभ्यू दिँदा भन्दा पनि हामीले चाट्ने तरिका हो। कुनै भनेको तरिका राइट भनिरहेको थिएँ, राइट भन्दा मैले हो र भनेपछि अनिलले राइट भनिराख्दा मैले हो र भनेर अलिक कन्फिडेन्टली अलिक त्यस्तै तरिकाले भने होइन कि क्या हो भनेर चेन्ज नगर्नु, ठिक छ, एकदमै राइट छ। र प्रायः जसोले बिगारेको पार्ट भनेको हेडवे भनेको एउटा गाडीको एउटा कुनै रिफरेन्स पोइन्ट भनेको गाडीको अगाडिको पार्टदेखि त्योभन्दा पछाडिको गाडीको अगाडिको पार्टसम्मको लाई चाहिँ हामीले टाइमको टर्ममा रिप्रेजेन्ट गर्छौँ, अथवा एउटा गाडी त्यो पोइन्टबाट पास भयो त्योभन्दा पछाडिको गाडी त्यो पोइन्टमा आउन लाग्ने समयलाई चाहिँ हामीले हेडवे भन्छौँ, जुन चाहिँ टाइमको टर्ममा हुन्छ, अघि तिमीले भनेको जस्तो टाइमको टर्ममा हुन्छ। र त्यही कुरा भनेको अगाडि गाडीको अगाडिको पार्टदेखि पछाडि गाडीको अगाडिको पार्टसम्म अथवा अगाडिको गाडीको बिचदेखि पछाडि गाडीको बिच अथवा ब्याकदेखि ब्याकसम्मको यदि डिस्टेन्सको टर्ममा छ भने त्यसलाई स्पेस हेडवे अथवा स्पेसिङ पनि भन्छौँ। त्यो चाहिँ सम्झिनु पर्यो है। यो तिमीहरूले मास्टरको इन्ट्रान्स प्रिपेरेसन देऊ, एकदमै इक्जाममा आउने टिक लाउने क्वेसन हो। अथवा कुनै ट्रान्सपोर्टेसनमा बेस ट्रान्सपोर्टेसन ट्राफिक बेस चाहिँ तिमीहरूले कुनै जब इन्टरभ्यू दिन गयो भने पनि एकदमै घुमाउनेवाला टाइपको क्वेसन। त्यसलाई स्पेसिङ, हेडवे, क्लियरेन्स र ग्याप भन्ने चारवटा टर्म चाहिँ हामीले सम्झिनुपर्छ। क्लियरेन्स र ग्याप भनेको फेरि त्यही हो, एउटा अघिल्लो गाडीको पछाडि र पछाडिको गाडीको अगाडि बिचको टाइमको टर्ममा छ भने त्यसलाई हामीले क्लियर अनि के भन्छौँ, ग्याप भन्छौँ। यदि हामी डिस्टेन्सको टर्ममा छ भने त्यसलाई हामीले क्लियरेन्स भन्छौँ। भने क्लियरेन्स र स्पेसिङ डिस्टेन्सको टर्ममा छ, ग्याप र हेडवे भनेको टाइमको टर्ममा छ भन्ने कुरा हामीले सम्झिनु पर्यो। यो ठ्याक्क आएको हुनाले भने है मैले तिमीलाई, सबैले सम्झ्यो। हेडवे भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ रियल लाइफमा भन्ने कुरा भने हेडवेको कुरा भयो, ठिक छ। अनि चाहिँ अब यो क्वेसन हेर, क्वेसनमा के दिएछ भन्दा अब यो थाहा पाउने तरिका भनेको हेडवेवालाको टाइपको हिसाब आयो भने मोटामोटी यो अनि एक्सपोनेन्सियल पोइजन डिस्ट्रिब्युसन हो भन्ने सम्झिए हुन्छ, जसमा फ्लो रेट दिएको छ। फ्लो रेट भनेको के अरे ल्याम्डा भनेको थियो नि हामीले, यति भेहिकल पर आवर भनेको मिन जस्तो दिएको छ भने हामीले फ्लो रेट भयो है। भनेपछि अब फेरि दिमागमा आउँछ फ्लो रेट भनेपछि त मिनको कुरा गर्ने बेलामा चाहिँ हामीले के भनिरहेको छौँ भन्दा पोइजन डिस्ट्रिब्युसन। त्यसले गर्दा यसलाई चाहिँ हामीले के भन्छ भन्दा यसको अर्को नाम भनेकै के भन्दा पोइजनको नेगेटिभ पार्ट हो यो, पोइजनबाट नेगेटिभली डिराइभ भएको पार्ट भएको हुनाले पोइजन र योमा अलिकति मात्रै फरक हुन्छ। जुन भनेको चाहिँ हामीले बुझेको हिसाबमा अहिले आउँछौँ हामी भनेको अघिको पोइजन पहिलाको पोइजन जस्तो ल्याम्डा भन्ने बित्तिकै दिमागमा पोइजन आउँछ, सम्झिहाल्नु पर्यो। त्यसपछि आएर what vehicle at stop sign भनेको रोड त्यो सिग्नलाइज इन्टरसेक्सन होइन। स्टप साइन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा त्यो अनसिग्नलाइज इन्टरसेक्सन हो भनेपछि ट्राफिक साइनबाट कन्ट्रोल भएको छ। भनेपछि सिग्नलाइज भन्ने बित्तिकै हाम्रो डिफिनेसन अनुसार चाहिँ ट्राफिक पुलिस उभिएर कन्ट्रोल गरेकोलाई पनि हामी सिग्नलाइज भन्छौँ, किनकि उसको हात भनेको सिग्नल जस्तो हो। तर कुनै चोक होला जुनमा ट्राफिक साइन मात्रै होला, ट्राफिक साइनको भरमा कन्ट्रोल भएको सिग्नल छ भने त्यसलाई हामीले अनसिग्नलाइज इन्टरसेक्सन भन्छौँ। त्योमा स्टप साइन अनि गिभ वे साइनबाट कन्ट्रोल हुन्छ भने चाहिँ vehicle stop sign require 5 second headway to cross the intersection भनेर भनेको छ भने 5 सेकेन्ड हेडवे चाहिने रहेछ। त्यसपछि त्यसमा फ्लो रेट भनेको ल्याम्डाको भ्यालु कति रहेछ, 1400 भेहिकल पर आवर रहेछ। त्यसपछि what is the probability that any given headway is 5 second or more भन्यो भनेपछि 5 सेकेन्डमा 5 सेकेन्डभन्दा बढी हुने प्रोबाबिलिटी निकाल भनेको छ भने यो तरिकाले गर्छ। अब डिफ्रेन्स के छ त पहिलाको पोइजन र अहिलेको पोइजन, अहिले यो वाला क्वेसनमा हल्का डिफ्रेन्स, धेरै त डिफ्रेन्स छैन, कसैले भन्न सक्छौ? हल्कामा डिफ्रेन्स छ। इक्जाममा छुट्याउने कसरी, सिम्पल भन्दा इक्जाममा कसरी छुट्याउने भन्ने कुरा हो
टाइम इन्टरभलको कुरा हो सर।
है। भनेपछि अघिल्लोमा हाम्रो भेहिकलहरू थियो होइन, भेहिकल भनेपछि 1 2 3 4 5 लिन्थ्यो। तर योमा के भन्छ भन्दा यसमा त हेडवे भन्ने छ 5 सेकेन्ड अथवा 5 सेकेन्डभन्दा बढी, 5 सेकेन्डभन्दा बढी अगाडि पनि भेहिकल 5 ओर मोर भन्ने थियो क्वेसन, योमा पनि 5 सेकेन्ड ओर मोर भन्ने नै छ, उस्तै छ। तर फरक के छ भन्दा भेहिकल 5 भन्दा बढी भनेर 5 आउँछ, 6 आउँछ, 7 आउँछ, 8 आउँछ, 9 आउँछ। अब हेडवेको कुरामा 5 सेकेन्डभन्दा बढी भने 5.01 second, 5.71 second, 5.32 second भनेर यसमा त रेन्ज पनि आउने रहेछ नि त सिम्पल भन्नुपर्दा भने योमा टाइमले गर्दा चाहिँ यसले के गर्यो भन्दा 5 6 7 8 लिन सकेन र यसले के दिन्छ भन्दा 5, 5.1, 5.01, 5.07 यस्तो भ्यालु लिएको हुनाले यसलाई चाहिँ हामीले गर्ने भनेको जुन अहिले हामीले भनिरहेको छौँ एक्सपोनेन्सियली पोइजन डिस्ट्रिब्युटेड पनि भन्छौँ, यो तरिकाले गर्ने। दुइटाको फरक भनेपछि त्यहाँ भेहिकलहरूको कुरा आउँछ, यहाँ के को कुरा आयो भन्दा हेड भएर टाइमको कुरा आयो। टाइम भन्ने बित्तिकै दिमागमा के आउँछ भन्दा यसले रेन्ज लिन्छ, 5 सेकेन्डपछि 6 सेकेन्ड एकैचोटि आउने होइन, 5 पोइन्ट समथिङ सेकेन्ड आउँछ। भनेपछि रेन्ज लिएको हुनाले अघिल्लो पोइजन डिस्ट्रिब्युसन होइन है भन्ने दिमागमा हामीले राख्नु पर्यो र यो तरिकाले गर्नु पर्यो, ठिक छ।
छुट्याउन सक्छौ? Exam point of view rarely आउँछ आफ्नो ठाउँमा होला, छुट्याउला, तर फरक छुट्याउने भनेको माथि दिएको फ्लो त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। यो माथि दिएको हाम्रो चाहिँ कुनै एउटा भ्यालु त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। जस्तै माथि 10 सेकेन्ड भनेको थियो, मलाई यहाँ 5 सेकेन्ड भनेको छौँ। अब योमा हेडवेको कुरा गर्छ अथवा टाइमको कुरा गर्छ, जुनले रेन्ज लिन्छ भन्ने बित्तिकै हामीले चाहिँ योबाट जाने, एक्सपोनेन्सियल पोइजन डिस्ट्रिब्युसनबाट जाने भन्ने कुरा सम्झिनु पर्यो है। ठिक छ यतिसम्म?
सर त्यसमा नि टाइम इन्टरभल हुन्छ होइन र सर?
त्यसमा पनि टाइम इन्टरभल हुन्छ, तर त्यसमा कस्तो हुन्छ भन्दा अघि भनेकोमा यहीँ नै छ नि ल यसमा पनि त्यही छ। The arrival अनि average arrival rate of the vehicle is control stop control approach is 700 vehicle per hour, अघिकोमा चाहिँ 1400 भेहिकल पर आवर छ, ल्याम्डाको भ्यालु दिएको त्योमा पनि। अब योमा अघि 5 सेकेन्ड हेडवे भन्थ्यो, योमा 10 सेकेन्डको टाइम इन्टरभलको कुरा गरेछ, 10 सेकेन्ड टाइम इन्टरभलको कुरा आएछ। अनि तल के सोधेछ भन्दा टाइम हेडवे चाहिँ 5 सेकेन्ड वा 5 सेकेन्डभन्दा बढी हुने भन्ने सोधेछ भने योमा चाहिँ what is the probability of having 0 1 2 4 and 5 or more vehicle भनेछ भने हामीलाई यहाँ सोधेको के छ, भेहिकल सोधेको छ यहाँमा, भनेको भेहिकल यति वा त्यति आउने प्रोबाबिलिटी कति भनेर सोधेछ भने त्यहाँ चाहिँ टाइम हेडवे यति वा त्यति हुने प्रोबाबिलिटी कति हुन्छ भनेर सोधेछ। फरक योमा भेहिकल भनेपछि 1 2 3 4 5 6 7 8 भनेर डिस्क्रिट भ्यालु लिन्छ, त्यसमा टाइम हेडवे भनेपछि हेडवेले 5, 5.1, 5.2, 5.3 सेकेन्ड लिन्छ। तसर्थ डिफ्रेन्स भनेको चाहिँ योमा भेहिकलहरूको कुरा गर्छ, डिस्क्रिटवालाको कुरा गर्छ भने त्यसमा चाहिँ टाइमको कुरा गर्छ अथवा हेडवेको कुरा गर्छ, अथवा पछि तिमीलाई हेडवेको टाइममा तिमीलाई ग्याप दियो भने पनि ग्यापको कुरा गर्छ भन्ने कुरा चाहिँ सम्झिनु पऱ्यो। भने योमा भेहिकलको कुरा गरे त्यसलाई डिस्क्रिट भयो, त्योमा टाइमको कुरा गरे त्यसले गर्दा चाहिँ हाम्रो के भन्दा नर्मल टाइपको अथवा कन्टिन्युस टाइपको डिस्ट्रिब्युसन भयो भन्ने सम्झिनु पऱ्यो, छुट्याउने तरिका। ठिक छ होइन? अनि
ओके सर, बुझ्छु।
ल त्यो भएपछि अब सजिलो छ योमा, यो चाहिँ एकदमै सजिलो छ। अब यो आएको हो प्रोबाबिलिटीहरूले निकाले, त्यही तरिकाले हामीले युज गरेको भने चाहिँ यो फर्मुला सिम्पल छ। प्रोबाबिलिटी यसमा दिने भनेको हेडवे चाहिँ सर्टेन त्यो भ्यालुभन्दा बढी हुने वाला मात्रै पार्टले सोधेको हुन्छ भने अरूमा हामीले यो कमनली युज गरेको पाउँदैन। हेडवेवाला पार्ट भयो भने पनि हामीले त्यसलाई नर्मलमा चेन्ज गरेर युज गरेको पाउँछौँ। तर यो इक्जाम पोइन्ट अफ भ्यू राखेको हिसाबले चाहिँ 5 वा 5भन्दा बढी भन्यो भने हामीले सिम्पल यो फर्मुला छ, यो आउने भनेको त्यो सेकेन्डभन्दा बढीवाला पार्टलाई हुन्छ eco power lambda T, eco power minus lambda टीवालामै जान्छौँ भनेको ल्याम्डा टीको पावर एक्स डिभाइड एक्सको फ्याक्टोरियल भन्ने जुन थियो नि हाम्रो, त्यो पार्टमा चाहिँ एक्सको भ्यालु 0 भएर सबै अरू पार्ट 0 भनेको 1 भयो। इको ई छ, ल्याम्डाको भ्यालु तिमीसँग छँदैछ, यहाँबाट ल्याम्डा निकाल्न सकिहाल्छौ। टीको भ्यालु पनि तिमीले के गर्न सक्छौ भने निकाल्न सक्छौ। यसरी सिम्पल यो क्वेसन आयो भने चाहिँ कहिले कहिले 2 मार्क्समा सोधिदिन सक्छ सिम्पल तरिकाले। भने चाहिँ यहाँ के हुन्छ, ल्याम्डाको भ्यालु हुन्छ, टीको भ्यालु आउँछ, अनि त्यसपछि हामीले त्यो भ्यालुले गर्दा eco power minus lambda T गरेर गर्ने। भनेपछि यो एकदमै सजिलो इक्जाम पोइन्ट अफ भ्यू है। रियल लाइफमा मै आफूले त युज गरेको छैन, अरू अरूमा कन्ट्रीहरूमा पनि रियल्ली यो पढाएको पाइन्छ पाउनलाई। तसर्थ हामीले चारवटा डिस्ट्रिब्युसन सम्झिनु पऱ्यो। यो यदि कहिले 2 नम्बरमा अथवा केहीमा आयो भने चाहिँ यो फर्मुला घोकिदिनु पऱ्यो। ठिक छ, ठिक छ है, ठिक छ।
ठिक छ सर, ठिक छ।
भनेपछि अब मोटामोटी यही भयो तिमीहरूको। अनि यसपछि योमा चाहिँ रिग्रेसन भन्ने पनि छ। रिग्रेसन तिमीहरूले चाहिँ उमा च्याप्टर 6मा भनेको ट्रिप जेनेरेसन मोडलिङमा पढिहाल्छौ, त्यसलाई च्याप्टर 2मा रिग्रेसन चाहिँ राखिदिएको छैन है। त्यसलाई मोटामोटी योमा चाहिँ तिमीहरूलाई दिएको यो क्वेसन चारवटा तिनवटा क्वेसन चाहिँ योमा छ होला, एउटा क्वेसन त मैले चारवटा क्वेसन छ है। यो चारवटा क्वेसन तिमीहरूले प्र्याक्टिस गर एकचोटि, यो मात्र नभएर अरूहरू पनि केही इम्पोर्टेन्ट हुन सक्छन् भने चाहिँ यो पहिलो पार्ट हिन्ट पनि दिएको छ। अब हिन्टको लजिक के हो भनेको एकचोटि सोध्नु तिमीहरूले सबैले, अनि त्यसपछि हामी अर्को बिहिबार पनि डिस्कस गरौँला। भनेपछि यहाँबाट छुट्याउनु पऱ्यो कुन बाइनोमियल, कुन डिस्क्रिट हो, कुन हाम्रो चाहिँ न अनि कन्टिन्युस हो भन्ने छुट्याउनु पऱ्यो एउटा पहिलो पार्ट। त्यसपछि नौमा पनि बाइनोमियलमा कुन युज गर्ने, कुनमा नेगेटिभ बाइनोमियल युज गर्ने, कुनमा पोइजन युज गर्ने भन्ने कुरा सम्झिनु पऱ्यो तिमीहरूले। त्यसपछि आएर त्यसको लागि नर्मल डिस्ट्रिब्युसनको लागि तिमीहरूको दुईवटा चार्ट, नेगेटिभ तिनटै भनौँ है, नेगेटिभबाट पनि दिन सक्छ, त्यसपछि सेन्ट्रलबाट पनि दिन सक्छ, अथवा पोजिटिभ पनि दिन सक्छ। अनि कुन चार्ट दिएछ त्योबाट गर्ने भएको हुनाले केही घोक्ने होइन, 1 माइनस गर्ने, 0.5बाट घोक्ने, त्यस्तो तरिकाले केही पनि नगर, जस्ट के गर भन्दा चित्र बनाऊ, कति सेडेड एरिया भन्ने बनाऊ, त्यहाँ हिसाबले तिमीहरू अगाडि बढ। यसरी हामी मोटामोटी चारवटा टाइपको, चारवटा टाइपको, तिन चारवटा टाइपको हिसाब पढ्छौँ। यहाँ चाहिँ तिनवटा टाइपको हिसाब दिएको छ, त्यो नेगेटिभ बाइनोमियलको लागि त्यही हिसाबमा मोटामोटी चेन्ज हुन्छ भने यसरी हामीले च्याप्टर 2 पनि मोटामोटी यसरी हामीले कम्प्लिट गर्छौँ। ठिक छ है।